गावाको गाँठो मकैको आँटो के पकायो? मलाई त्यो कर्कलाको तरकारी देखे कि रनननन रिस उठेर आउँछ।
मिठो खान त काम गर्नुपर्छ काम। बाबाले खाइ नसक्दो शरीर छ, केटाकेटीसँग डन्डी खेलेर हिँड्छ नक्चरो।
म नकचरो होइन, यस्तो तरकारी पकाएर दिने तिमी चाहिँ नकचरो हो बुढी मौ। लागे म तरकारी खोज्न, खान्छु म यस्तो। घर आमाले एकदम नमिठो तरकारी पकाइछिन् भने त्यही भएर म त तरकारी खोज्दै हिँडेको।
थाहा छ मलाई, सुँघ्नमा तेरो नाकले कुकुरलाई नि पछाडि पार्छ, त्यही भएर तेरो भाग मासु भित्र छुट्याएर राखिदिएको छु। एकाले आमा कान्छो आइसक्यो, झट्टै मासु ल्याएर दे त्यो बच्चालाई।
हेर कान्छा, अब काम गरेर आमालाई सघाउनु पर्छ। यति ठुलो भइसकिस्, अब बरालेर हिँड्नु हुँदैन नि।
नुन चर्को भएको मासु दिने, अझ फुर्ती लाउने,
मरेस्।
अझ अचार पनि छैन, लागे म अचार खोज्न।
कुकुरको पुच्छर सोझो होला, तर यो चाहिँ हुँदैन।
खै बाटो छोडा, के टुवा परेर हेरिराखे नि, बाटो घाटो पनि नहेरिकन आँखा जुताउँछन्। ए ठुले, त भारी बिसार ऊ त्यहाँ डिलमुनि जा, म मुनालाई पठाइदिन्छु, अनि मजाले पिरतीको कुरा गर्नु।
तैँले मेरो मनको कुरा गरिस् यार, म जान्छु।
ठुलेले तिमीलाई उता तल डिलमुनि कुरा गर्न बोलाएको छ। अब चाहिँ हेर्न पर्ला यिनीहरूको पिरती। दुवैजना कर्कला पात हल्ले जस्तो डरले हल्लिरहेका छन्। के प्रेमको कुरा गर्लान् खोइ?
भात खानुभयो?
खाएँ।
फुक्क के सोधे होला?
तरकारी के खानुभयो नि?
घिरौँला।
अनि नुन चर्को थियो कि अलिनो थियो? घिरौला किन खाएको? चिचिन्डा खान पर्थ्यो नि। यही कुरा गर्नलाई मैले तिमीलाई यहाँ भेटाएको हो। हेर मुना, तिमीहरू दुवैजना एकअर्कालाई प्रेम गर्छौ, त्यसैले त भोलि नै गएर मुनाको बाउसँग बिहेको कुरा गर, बुझिस्?
बुझे।
के बुझिस्? घिरौला कि चिचिन्डा?
होइन, बिहे कुरा गर्न जाँदा।